मिनासान कोनिचिवा। दर्शकवृन्द नमस्कार। स्माइल अनलाइन टिभीमा एकपटक फेरि यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। दर्शकवृन्द, आज फेरि जापानी भाषा कक्षाको एउटा नयाँ अङ्क लिएर तपाईसँग उपस्थित भएको छु। आजको भाषा कक्षा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। मैले अघिल्लो भाषा कक्षामा पनि तपाईलाई भनेको थिएँ लेसन 14 चाहिँ असाध्यै महत्त्वपूर्ण छ भनेर। त्यसैले लेसन 14 नजानिकन हामी अगाडि बढ्यौँ भने हामीलाई पछि अझै गाह्रो हुने भएको हुँदा लेसन 14 लाई अलिकति रेन्स्यु अर्थात् प्र्याक्टिस गरौँ भनेर आजको यो भिडियो लेसन 14 को सहयोगी भाषा कक्षाको रूपमा मैले तयार गरेको छु। आजको भाषा कक्षा पढिसकेपछि तपाईले जापानमा आएर दैनिक रूपमा बोलीचालीमा प्रयोग गरिने यस्ता थुप्रै वाक्यहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ र जान्नुहुनेछ। र अर्को कुरा, तपाईले N4, N5 अर्थात् N3 चाहिँ तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि यो भाषा कक्षा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। र म भिडियो सुरु गर्नुभन्दा अगाडि आज हामीलाई पहिलो पटक हेर्दै गर्नुभएका दर्शकको लागि अनुरोध गर्छु, यदि तपाईँ हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँ हाम्रा कार्यक्रमहरू, जापानी भाषा, जापानसँग सम्बन्धित अन्य जानकारीहरू सबैभन्दा अगाडि तपाईसम्म आइपुगेको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुका साथै सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै र हाम्रा भिडियोहरूलाई सकेसम्म लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै म कक्षा अगाडि बढाउन चाहन्छु। हामीले अघिल्लो भाषा कक्षा अर्थात् लेसन 14 मा हामीले पढेका थियौँ भिते कुदासाई भन्ने एउटा फर्म पढ्यौँ र त्यसपछि भिते इमास भन्ने एउटा पढ्यौँ, भिमास र मास्योका भन्ने तीनटा एकदमै महत्त्वपूर्ण फर्महरू हामीले पढ्यौँ। भिते कुदासाई भनेको कसैलाई केही कुरा अनुरोध गर्नु, केही कुरा आग्रह गर्नु, हैन, त्यो रूपमा प्रयोग हुन्छ भनेर मैले अघिल्लो भाषा कक्षामा भनेको छु। त्यसैले भिते कुदासाई भनेको एउटा चाहिँ पोलाइट फर्म पनि हो, हैन, कसैलाई अनुरोध गर्नको लागि प्रयोग गरिने निकै महत्त्वपूर्ण फर्म हो। यो असाध्यै प्रयोगमा आउने फर्म पनि हो र वर्ड पनि हो। अब मैले यहाँ लेखिदिएको छु रेइबुन इक्जाम्पल सेन्टेन्सहरू भनेर दायाँपट्टि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ फुक्स्यु एन्ड रेन्स्यु भनेर मैले लेखिदिएको छु। यो भनेको तपाईँले रिभ्यू र अभ्यास अर्थात् प्र्याक्टिस भनेको हो। र अब हामी सिधै छिर्छौँ सेन्टेन्समा। नम्बर 1 मा हेर्नुहोस्, अलिकति अप्ठ्यारो हुन सक्छ। मैले यहाँ खान्जी, अप्ठ्यारो खान्जीहरूलाई चाहिँ नै हिरागानामा लेखिदिएको छु, पछाडिपट्टि ब्राकेटमा राखेर हेर्नु होला है। क्योखास्यो नो क्युज्यु इची पेजी ओ आकेते कुदासाई। क्योखास्यो नो क्युज्यु इची पेजी ओ आकेते कुदासाई। क्योखास्यो भनेको चाहिँ नै पुस्तक, किताब, टेक्स्ट बुक। त्यो पुस्तकको 91 पेज नम्बर चाहिँ खोल्नुहोस् भनेको। 91 पेजमा चाहिँ हाम्रो लेसन 14 छ है। फेरि मिन्नानो निहोङ्गोको पुस्तकको 91 पेज चाहिँ यो लेसन 14 हो। क्युज्यु इची पेजी हो आकेते कुदासाई भनेको। अब नम्बर 2, हारिसान निहोङ्गो दे हानास्ते कुदासाई। हारिसान निहोङ्गो दे हानास्ते कुदासाई। हरिजी जापानी भाषामा बोल्नुहोस्। जापानी भाषा स्कुलमा तपाईँ जापानी भाषा सिक्दै हुनुहुन्छ भने नेपाली भाषा बोल्न तपाईलाई मनाइ छ। त्यहाँ निहोङ्गोमा बोल्नुहोस्, जापानी भाषामा बोल्नुहोस्। हारिसान निहोङ्गो दे हानास्ते कुदासाई, जापानी भाषामा बोल्नुहोस् भनेको है। अर्को जाउँ फेरि पछाडि रेबुनमा अर्को इक्जाम्पल सेन्टेन्स हेर्नुहोस्। मेसी आगाते कुदासाई, युकुरी मेसी आगाते कुदासाई। यो शब्द तपाईको लागि नयाँ हुन सक्छ, टिपोट गरिराख्नुहोस्, हामी पछि पढ्छौँ फेरि पढ्नलाई। बिस्तारै खाना खानुहोस्। युकुरी भनेको बिस्तारै, मेसी आगारी भनेको खाना खानु अर्थात् ताबेते कुदासाई भनेको हो है। युकुरी मेसी आगाते कुदासाई भनेको बिस्तारै खाना खानुहोस् भनेको हो यो। अब अर्को हेर्नुहोस् नम्बर 4, दोजो गोजियु नि चुकाते कुदासाई भनेको गोजियु भनेको स्वतन्त्रपूर्वक, जियु भनेको स्वतन्त्र है, फ्रिडम, जियु, यो वर्ड पनि तपाईँ लेखेर राख्नुहोस्। दोजो गोजियु नि चुकाते कुदासाई, यसलाई स्वतन्त्रपूर्वक युज गर्नुहोस्। अर्को हेर्नुहोस् नम्बर 5 मा जानुहोस् तपाईँ। अब 5 नम्बरमा के छ भन्दाखेरि कोनो दोगा हो जेही मिते कुदासाई। कोनो दोगा, दोगा भनेको मैले अगाडि पनि भनेको छु भिडियो। यो भिडियो चाहिँ जसरी भए पनि हेर्नुहोस् भनेको, जरुर हेर्नुहोस् भनेको हो। कोनो दोगा हो, कोनो दोगा हो जेही मिते कुदासाई। अझै यसमा साइगो मादे मिते कुदासाई भन्यो भने अन्त्यसम्म जसरी पनि हेर्नुहोस् है भनेको हो। साइगो मादे मिते कुदासाई है, मिते मिते कुदासाई, मिमास मिमास भन्ने मास फर्मको मिते भन्ने हामीले ते फर्ममा मिते भनेर लगाउँछौँ है, मिते कुदासाई। नम्बर 6 मा हेर्नुहोस्, मिनासान शिजुका नि शिते कुदासाई। मिनासान सिजुकानी सिते कुदासाई, नबोल्नुहोस् भनेको हो, चुप लाग्नुहोस् भनेको हो है। सिजुकानी सिते कुदासाई, मिनासान भनेको सबैजना, तपाईहरू चाहिँ चुप लाग्नुहोस् भन्नुलाई चाहिँ नि मिनासान सिजुकानी सिते कुदासाई भनेर भन्छ। सिमासको सिते बनायौँ हामीले है, सिमासको सिते कुदासाई। नेक्स्ट अर्को जाउँ नम्बर 7 मा, आशिता आशिता आशा आशिता आशा हाचिजिनी गाक्को ए किते कुदासाई। आशिता आशा हाचिजिनी गाक्को ए किते कुदासाई। आशिता भोलि, आशा बिहान, आशिता आशा भोलि बिहान, हाचिजी भनेको 8 बजे, हाचिजिनी गाक्को ए किते कुदासाई, गाक्कोमा आउनुहोला अर्थात् आउनुहोस्। गाक्को ए भन्ने पार्टिकल किन लाग्यो, हामीले अगाडि धेरै पटक पढिसकेका छौँ है। किमास इकिमास भन्ने शब्दको अगाडि जहिले पनि ए पार्टिकल आउँछ भनेर मैले तपाईँलाई धेरै पटक भनिसकेको छु। यहाँ चाहिँ मैले क्वेसन आन्सर बनाइदिएको छु है। यो क्वेसन गरेको सेन्सेले भन्यो तपाईँलाई आशिता आशा हाचिजिनी गाक्को ए किते कुदासाई, भोलि बिहान 8 बजे स्कुलमा विद्यालयमा आउनुहोला भनेपछि अब एसानले भन्छ अर्थात् स्टुडेन्टले भन्छ हाई वाकारी मास्ता, हुन्छ बुझे म आउँछु भनेको, हाई वाकारी मास्ता भनेर भन्यो होइन। अब नम्बर 8 मा हेर्नुहोस् है, नम्बर 8 मा हेर्नुहोस्, वाताशी हो तास्केते कुदासाई। तास्केते यो वर्ड चाहिँ एकदमै जानिराख्नुहोस् है, जान्नुहोस् है, मलाई सहयोग गर्नुहोस् भनेको हो यहाँ। अब अर्को हेर्नुहोस् 9 नम्बरमा, आनसिन सिते कुदासाई। आनसिन सिते कुदासाई भनेको विश्वस्त हुनुहोस्, चिन्ता नलिनुहोस् भनेको हो। आनसिन भन्ने शब्द ख्याल गरिराख्नुहोस् है। आनसिन सिते कुदासाई भन्यो भने तपाईँ चाहिँ विश्वस्त हुनुहोस्, अब चिन्तित नहुनुहोस्, चिन्ता नलिनुहोस् भनेको हो आनसिन सिते कुदासाई। यो हेरिसकेपछि फेरि पछाडि जानुहोस् है। अब यहाँ तपाईँलाई यो सायद नयाँ वर्ड हुन सक्छ, खोकुबान। खोकुबान भन्ने शब्द तपाईँले सायद सुन्नुभएको छ कि छैन, सुन्नुभएको छ भने राम्रै भयो, छैन भने ब्ल्याक बोर्डलाई चाहिँ कोकुबान भन्छ। कोकुबान ओ मिते कुदासाई, ब्ल्याक बोर्डमा हेर्नुहोस्, पढाइराखेको बेला यताउता नहेर्नुहोस्। कोकुबान ओ मिते कुदासाई, मिते कुदासाई है, मिते कुदासाई भनेको ब्ल्याक बोर्डमा हेर्नुहोस् भनेको। व्हाइट बोर्डलाई चाहिँ नि वाइतो बोदो भन्छ है। नम्बर 11 मा जानुहोस्। त्यस्तो गाम्बात्ते कुदासाई, त्यस्तो गाम्बात्ते कुदासाई, त्यस्तो भनेको परीक्षा, टेस्ट है। त्यस्तो गाम्बात्ते कुदासाई, तपाईँलाई परीक्षाको लागि शुभकामना छ, राम्रो गर्नुहोस् भनेको हो, यहाँ राम्रोसँग परीक्षा दिनुहोला भनेको हो है। नम्बर 12 मा जानुहोस्। तोमोदाची, तोमोदाची तो आसोन्दे कुदासाई, तोमोदाची तो आसोन्दे कुदासाई। तोमोदाची तो, तो भन्ने पार्टिकल पनि हामीले धेरैसँग पहिला पढिसक्यौँ है। तो भनेको र भन्ने ठाउँमा पनि आउँछ, सँग भन्ने ठाउँमा पनि प्रयोग हुन्छ है। तो भनेको यहाँ चाहिँ तोमोदाची तो आसोन्दे कुदासाई भएको हुँदाखेरि साथीसँग रमाइलो गर्नुहोस् है, साथीसँग रमाइलो गर्नुहोस् वा खेल्नुहोस् भनेको तोमोदाची तो आसोन्दे कुदासाई। आसोबी मास भन्ने मास फर्मलाई ते फर्ममा लैजाँदाखेरि आसोन्दे हुन्छ, अनि आसोन्दे कुदासाई भन्ने फर्ममा लैजाँदाखेरि आसोन्दे कुदासाई भएको है। यसलाई ख्याल गर्नुहोला। अब नम्बर 13 मा जानुहोस् फेरि। सेन्सेई इसुनी सुवात्ते कुदासाई। सेन्सेई भनेको टिचर, इसुनी सुवात्ते कुदासाई भनेको चाहिँ नि कुर्सीमा बस्नुहोस् भनेको हो, कुर्सीमा बस्नुहोस् भनेको हो। शिक्षक अर्थात् शिक्षिकालाई चाहिँ नि कुर्सीमा बस्नुहोस् भन्नको लागि के भन्ने, सेन्सेई इसुनी सुवात्ते कुदासाई भनेर भन्ने है। सुवारी मास भन्ने मास फर्मलाई ते फर्ममा लैजाँदाखेरि सुवात्ते हुन्छ। नम्बर 14 मा जानुहोस्। तिनासान देन्स्यानी नोत्ते कुदासाई। तिनासान भनेको टिनाजी भनेको तिनासान, देन्स्यानी नोत्ते कुदासाई भनेको चाहिँ नि ट्रेनमा चढ्नुहोस्, ट्रेनमा चढ्नुहोस् भनेको नोत्ते कुदासाई। यो खान्जीहरू पनि ख्याल गर्नुहोला है। अर्को नम्बर 15 मा जानुहोस्। नेहारिका सान वारात्ते कुदासाई। नेहारिका सान वारात्ते कुदासाई भनेको नेहारिकाजी हाँस्नुहोस् भनेको, मुस्कुराउनुहोस् भनेको, हाँस्नुहोस् वारात्ते कुदासाई। यसको चाहिँ खान्जी पनि सिकिराख्नुहोस् है। नेहारिका सान वारात्ते कुदासाई भन्यो भने नेहारिकाजी हाँस्नुहोस् भनेको। वराइमास भन्ने मास फर्मलाई ते फर्ममा लैजाँदाखेरि वारात्ते हुन्छ होइन, इचिरित्ते, इचिरित्ते। अब नेक्स्ट जानुहोस् 16 नम्बरमा जाउँ है। 16 मा मानेज्या सेनेन खास्ते कुदासाई। मानेज्या सेनेन खास्ते कुदासाई। आफ्नो म्यानेजरलाई तपाईँसँग पैसा भएन भने म्यानेजर मलाई चाहिँ 1000 रुपियाँ सापट दिनुहोस् भनेको खास्ते कुदासाई, सेनेन खास्ते कुदासाई। म्यानेजर मलाई चाहिँ 1000 रुपियाँ सापट दिनुहोस् भनेको। 17 मा जानुहोस्। खेङ्खो नो तामेनी योकु उन्दो सिते कुदासाई।
केन्को नो तामेनी, केन्को भनेको हेल्थ अर्थात् स्वास्थ्य है, स्वास्थ्यको लागि, तामेनी भनेको पनि हामीले पढेका छौँ, तामेनी भनेको को लागि, को लागि, योकु भनेको धेरै, उन्दो सिते कुदासाई भनेको चाहिँ नि व्यायाम गर्नुहोस् भनेको है, स्वास्थ्यको लागि धेरै व्यायामको जरुरी छ, व्यायाम गर्नुहोस् भनेको। नम्बर 18 मा जानुहोस्, गाक्को नो रुरु हो मामोत्ते कुदासाई, गाक्को नो रुरु हो मामोत्ते कुदासाई। गाक्को भनेको स्कुल र रुरु भनेको चाहिँ काताकाना वर्ड हुन्छ है, रुरु, रुललाई काताकानामा लेख्दाखेरि रुरु भनेर भनिन्छ। रुरु हो मामोत्ते कुदासाई भनेको नियमलाई पालना गर्नुहोस् भनेको, पालना गर्नु। मामोरु, मामोरु भन्ने शब्दलाई मास फर्ममा लैजाँदा मामोरी मास र त्यसलाई ते फर्ममा लैजाँदा मामोत्ते है, मामोत्ते कुदासाई भनेको गाक्कोको अर्थात् स्कुलको रुलहरू चाहिँ नि पालना गर्नुहोस् अर्थात् पालना गर भनेको। भिते कुदासाई मा रहेका थुप्रै सेन्टेन्सहरू मैले बनाएर तपाईँलाई देखाएँ र सुनाएँ। आशा गर्छु यसबाट तपाईँले धेरै कुराहरू सिक्नुभयो होला। तपाईँले मैले अस्ति भने जस्तै जति पनि वर्डहरू तपाईँले जान्नुभएको छ सुरुवातमा बिग्रिँदा केही फरक पर्दैन, आफै वर्डहरू राख्दै सेन्टेन्सहरू बनाउँदै जानुहोस्, जति सक्नुहुन्छ बनाउनुहोस्। तपाईँले हामीलाई कमेन्ट गर्दाखेरि पनि कमेन्ट बक्समा अझै जापानी भाषामै गर्नुभयो भने अझै तपाईँलाई इम्प्रुभ हुन्छ है। अरू साथीहरूले तपाईँहरूले कन्भर्सेसन या कमेन्ट बक्समा गर्दाखेरि पनि तपाईँहरूको आफ्नो भाषा इम्प्रुभ हुने हो। त्यसैले तपाईँ भाषा सिक्दै हुनुहुन्छ, साँच्चीकै भाषा जान्न आतुर हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ जापानी भाषा चाँडै सिक्नु छ भने कन्भर्सेसन तपाईँले सकेसम्म जापानी भाषामै गर्नुहोस्, बिग्रिँदा केही फरक पर्दैन। म यो तपाईँलाई अनुरोध गर्छु है। त्यसैले हामीले भिते कुदासाई कसैलाई केही आग्रह गर्नको लागि, अनुरोध गर्नका लागि प्रयोग गरिने यो फर्म ते कुदासाई सिक्यौँ। अब चाहिँ नि भिते इमास भन्ने फर्ममा जाउँ है। भिते इमास फर्मका सेन्टेन्सहरू रेइबुनहरू हेरौँ। भिते इमास भनेको चाहिँ नि मैले अघिल्लो भाषा कक्षामा पनि भनेअनुसार यो चाहिँ कन्टिन्युस रूपमा म केही काम गरिरहेको छु, अहिले गर्दैछु भन्ने अर्थमा यो भिते इमास भन्ने फर्मको चाहिँ प्रयोग हुन्छ भनेर मैले भनेको थिएँ है। यसको इक्जाम्पलहरू हेरौँ, यहाँबाट सकिन्छ। मैले यसमा धेरैभन्दा धेरै क्वेसन आन्सरहरू बनाउने प्रयास गरेको छु। पहिले हेर्नुहोस्, यामादा सेन्सेई ओ सित्ते इमासका, यामादा सेन्सेई ओ सित्ते इमासका, यामादाजीलाई चाहिँ नि यामादा सरलाई तपाईँ चिन्नुहुन्छ भनेर भनेको हो यहाँ है। यामादा सरलाई चिन्नुहुन्छ, सित्ते इमासका भनेको चिन्नुहुन्छ र भनेको हो। अनि एन्सर दिने मान्छेले भन्छ हाइ सित्ते इमास, हाइ एसानले भन्छ हो म चिन्छु भनेर भन्यो। चिन्छ भने उसले चिन्छु भन्यो, सित्ते इमास भनेर भन्यो है, हो मैले चिनेको छु। र चिन्दैन भने उसले चाहिँ सिरिमासेन भन्छ, मैले चिनेको छैन भनेर भन्छ। नम्बर 2 मा जानुहोस्, सुमिमासेन, सुमिमासेन शिवासान इमासका, शिवासान इमासका, यहाँ क्वेसन मार्क गर्यो है, शिवजी हुनुहुन्छ, कृपया शिवजी घरमा हुनुहुन्छ भनेर अर्थात् शिवको साथी आएर उसलाई सोधेको हुनसक्छ घरको मान्छेहरूलाई। अनि घरको मान्छेले भन्छ इए शिव वा खाइ मोनोनी इत्तेइमास, खाइ मोनोनी इत्तेइमास, शिवजी चाहिँ अहिले सामानहरू किन्न गइरहेको छ अर्थात् गएको छ। अब अर्को हेर्नुहोस् नम्बर थर्डमा चाहिँ नि दोआगा आइतेइमास, आइतेइमास, दोआगा आइतेइमास, ढोका खुल्लै छ अर्थात् खुलिरहेको छ, आइतेइमास खुलिरहेको छ भनेर एसानले भन्यो। बीले भन्छ ज्या सिमेते कुदासाई, ज्या सिमेते कुदासाई, त्यसो भए त्यसलाई बन्द गर्नुहोस्, ढोका खुल्लै छ भने त्यसलाई बन्द गर्नुहोस् भनेको ज्या सिमेते कुदासाई। ज्या भन्ने शब्द चाहिँ नि त्यसो भए भन्ने अर्थमा प्रयोग हुन्छ है, यो एकदमै प्रयोग हुने शब्द हो, यो पनि ख्याल गर्नुहोला। अब नम्बर 4 मा हेर्नुहोस्, गाक्से ताचिवा, गाक्से ताचिवा किकोकु सितेइमास, किकोकु सितेइमास, चिकोकु भने होइन है, चिकोकु भन्यो भने चाहिँ तपाईँ लेट भयो भन्ने हुन्छ। किकोकु भनेको चाहिँ नि आफ्नो देश फर्केका छन् भनेको हो, देश फर्केका छन् भनेको किकोकु सुरु भनेको आफ्नो देश फर्कनु भनेको हो। नम्बर 5 मा जानुहोस्, क्वेसन दोकोनी सुन्दै मासका, दोकोनी सुन्दै मासका कहाँ बस्नुहुन्छ भनेको, दोकोनी सुन्दै मासका, मासका इमास भन्ने फर्मलाई पछाडि का जोड्यो भने त्यो क्वेसन मार्क हुन्छ है। अब आन्सर हेर्नुहोस्, एसानले टोकियो नि सुन्दै मास, टोकियो नि सुन्दै मास, टोकियोमा बसिरहेको छु, टोकियो नि सुन्दै इमास भनेको टोकियोमा बसिरहेको छु भनेको। अब तपाईँ जहाँ बस्नुहुन्छ त्यो राखेर तपाईँले दोको दोको नि सुन्दै मास, दोको दोको नि सुन्दै मास भन्न सक्नुहुन्छ है। अर्को हेर्नुहोस्, अब नम्बर 6 मा जाउँ, दोकोदे हाताराइते मासका, दोकोदे हाताराइते मासका भनेको कहाँ काम गरिरहनु भएको छ, अहिले तपाईँ कहाँ काम गरिरहनु भएको छ भनेको है। अब यहाँ देङ्किनो खाइस्यादे हाताराइते इमास, बत्तीको कम्पनी। देङ्किनो खाइस्यादे हाताराइते इमास भनेको म चाहिँ नि बत्ती बनाउने खाइस्यामा अर्थात् बत्तीको कम्पनीमा काम गर्छु भनेको। नम्बर 7 मा हेर्नुहोस्, गोपारुसान दोकुसिन देशका, गोपालजी तपाईँ चाहिँ अविवाहित हो र भनेको हो यहाँ दोकुसिन देशका। अब गोपालले के भन्छ? इए केक्कोन शिते इमास, इए केक्कोन शिते इमास, इए केक्कोन शिते इमास, होइन होइन म विवाहित हुँ, मैले विवाह गरेको छु भनेको। केक्कोन शिते इमास मैले विवाह गरेको छु भनेको। अर्को नम्बर 8 मा हेर्नुहोस्, वाताशी वा आइफोन 12 ओ चुकाते इमास, वाताशी वा आइफोन 12 ओ चुकाते इमास, चुकाते इमास, चुकाइमास भन्ने मास फर्मलाई ते फर्ममा लैजाँदा चुकाते, चुकाते इमास भनेको मैले प्रयोग गरिरहेको छु भनेको, म अहिले तत्काललाई चाहिँ नि आइफोन 12 प्रयोग गरिरहेको छु भनेको, आइफोन 12 हो चुकाते इमास भनेर भनेको हो है। यसबाट पनि भिते र इमास राखेर हामीले थुप्रै वर्डहरू बनायौँ। आशा गर्छु तपाईलाई यो पनि उपलब्धिमूलक नै भयो होला। अब पछाडि जाउँ, अब हेरौँ भिमास र मास्यौका। अगाडि हामीले पढिसकेका छौँ मास्यौका भनेको यस्तो गर्न सक्छु कि गरौँ कि होइन भन्ने ठाउँमा चाहिँ नि मास्यौका भन्ने कसैलाई चाहिँ नि अर्डर गर्नको लागि अर्थात् सोध्नको लागि भनौँ होइन, कुनै कुराको अनुमति लिनका लागि यो मास्यौका भन्ने फर्मको प्रयोग हुन्छ है। मैले अगाडि पनि भनेको छु। हेरौँ नम्बर 1 मा हेर्नुहोस्, यहाँ पनि मैले कन्भर्सेसन खाइवा, खाइवालाई कन्भर्सेसन खाइवा भन्छ है, कन्भर्सेसनलाई कन्भर्सेसन स्टाइलले मैले यहाँ केही वाक्यहरू बनाएको छु। केउवा आची देश ने, एले भन्यो, ए भन्ने मान्छेले भन्यो केउवा आची देश ने, आज साह्रै गर्मी छ है भनेको। बीले भन्छ ज्या याकोन चुकेमा स्यौका, ज्या याकोन चुकेमा स्यौका भन्दाखेरि पनि हुन्छ, ज्या याकोन चुकेमा स्यौ भन्न पनि सकिन्छ है। त्यसो भए चाहिँ नि एसी चलाउँ, एसी अन गरौँ भनेको, चुकेरु भनेको चुकेमास भनेको अन गर्नु है। चुकेरु, चुकेते, चुकेते कुदासाई अगाडि पनि हामीले पढेका थियौँ। ज्या याकोन चुकेमा स्यौका है, ज्या याकोन चुकेमा स्यौका, त्यसो भए याकोन चाहिँ अन गरौँ कि भनेको। अब नम्बर 2 मा जाउँ। ए हिरु गोहान्नो जिखान्दायो, हिरु गोहान्नो जिखान्दायो भनेर ए भन्ने मान्छेले भन्यो, व्यक्तिले भन्यो हिरु गोहान्नो जिखान्दायो भनेको दिउँसोको खाने खाने समय भयो भनेर भन्यो। भने बीले भन्छ ज्या ताबेमा स्यौका, ज्या ताबेमा स्यौका, त्यसो भए खाउँ कि खाउँ न त भनेको, त्यसो भए खाउँ कि खाउँ न त भनेको ताबेमा स्यौका भनेर भन्यो है। फेरि अर्को एउटा हेर्नुहोस्, अब एसानले भन्छ फेरि नम्बर 3 मा इचु रेउकोनी इकिमास्यौका, इचु रेउकोनी इकिमास्यौका, कहिले चाहिँ नि घुम्न जाने होला त भन्यो। इकिमास्यौका भनेर त्यहाँ चाहिँ क्वेसन मार्क भयो है, कहिले घुम्न जाने होला भनेर भन्यो। बीले भन्छ नाचु यासुमिनी इकिमास्यो, नाचु यासुमिनी इकिमास्यो, त्यसो भए चाहिँ नि यो गर्मी बिदामा जाउँ भन्छ, त्यसो भए गर्मी बिदामा जाउँ भनेको है। नाचु भनेको चाहिँ गर्मी, नाचु यासुमिनी इकिमास्यो गर्मी बिदामा जाउँ। नम्बर 4 मा जाउँ फेरि है। ए जिबुन्दे जिबुन्नो स्यासिन ओ तोत्तेइमास, जिबुन्दे जिबुन्नो स्यासिन ओ तोत्तेइमास भनेको आफैले आफ्नो फोटो खिचिरहेको छु भनेको। तोत्तेइमास, तोत्तेइमास, तोरिमास भनेको खिच्नु है, अर्थात् सेल्फी खिचिरहेको छु भन्दाखेरि पनि हुन्छ है। खिचिरहेको छु भनेर एसानले भनेपछि बीले भन्छ ज्या वातासिगा तोरिमास्यौका, ज्या वातासिगा तोरिमास्यौका, त्यसो भए म खिचिदिउँ कि भनेको, त्यसो भए म नै खिचिदिउँ कि त। फेरि पछाडि जानुहोस् नम्बर 5 मा। नम्बर 5 मा छ इस्योनी इस्योनी एगा ओ मिमासेनका भन्ने कसैले तपाईलाई अनुरोध गर्यो। एगा भनेको चाहिँ नि फिल्म है, चलचित्र, चलचित्र हेर्नको लागि यहाँ आग्रह गर्दैछ एसानले, सँगै फिल्म हेर्न चाहनुहुन्छ अर्थात् हेरौँ कि भनेको मिमासेनका हेर्न चाहनुहुन्छ भनेर सोध्यो। बीले भन्छ यी देश ने मिमास्यो, यी देश ने मिमास्यो, हुन्छ हेरौँ भनेको हुन्छ, यी देश ने हेरौँ, मिमास्यो भनेको हेरौँ भनेको है। फेरि अर्को नम्बर 6 मा जाउँ। एसानले भन्छ खेवा खाइसा इसोगासी, केवा खाइसा वा इसोगासी, केवा खाइसा वा इसोगासी वा। खाइसा भन्यो भने कम्पनी, आज कम्पनी असाध्यै बिजी छ, अर्थात् आज काम चाहिँ असाध्यै बिजी छ, अर्थात् काम धेरै छ भनेर भन्यो भने तपाईलाई काम गराउने व्यक्तिले अर्थात् तपाईँको म्यानेजरले, तपाईँको स्याच्यो, खाच्यो अथवा तेन्चो जसले सोध्यो है, तपाईको ठुलो मान्छेले, तपाईले काम गराउने व्यक्तिले केवा इसोगासी देश एकदमै बिजी छ भनेर भन्यो, आग्रह गर्यो भने तपाईले भन्न सक्नुहुन्छ जाङ्ग्यो सिमास्योका, जाङ्ग्यो सिमास्योका, त्यसो भए ओभरटाइम काम गरौँ कि त आज, हैन, ओभरटाइम काम गरौँ कि अलिकति भनेर तपाईले भन्न सक्नुहुन्छ। जाङ्ग्यो सिमास्योका, जाङ्ग्यो भनेको ओभरटाइम लेखिराख्नुहोस् है, जाङ्ग्यो भनेको चाहिँ नि ओभरटाइम भनेको हो। अब हामीले सिक्यौँ मास्योका भन्ने फर्म, फेरि सिक्यौँ है। आज मैले तपाईलाई थुप्रै यो सेन्टेन्सहरू बनाएर सिकाएँ। के के सिकाएँ भन्दाखेरि भिते कुदासाई भन्ने फर्म राखेर एउटा सिकाएँ हैन। कुदासाई, जो कुदासाई भनेको चाहिँ कुनै पनि कुरा कसैलाई आग्रह गर्दा, अनुरोध गर्दा प्रयोग गरिने वर्ड कुदासाई, एकदमै पोलाइट फर्म। त्यसपछि ते इमास भनेको चाहिँ कुनै पनि काम चाहिँ गरिरहेको, भइरहेको कन्टिन्युस रूपमा हैन, त्यो काम चाहिँ नै त्यस्तो कुराहरू दर्शाउनुको लागि भिते इमास भन्ने फर्मको प्रयोग हुन्छ भनेर सिकाएँ। अर्को चाहिँ नि मास्योका भनेको चाहिँ नि कुनै पनि कुरा चाहिँ नि गरौँ कि, खाउँ कि, जाउँ कि, लाउँ कि, यस्तो ठाउँमा चाहिँ नि यो पनि एक किसिमको अनुरोध गर्दाखेरि नै प्रयोग हुने फर्म भएको हुँदा यो पनि असाध्यै बोलीचालीमा प्रयोग हुने फर्म हो। त्यसैले हामीले आज यो फर्म पनि फेरि एकपटक सिक्यौँ। यसलाई हामीले लेसन 14 को एउटा लेसन 14 को फुक्स्यु स्वरूप आजको भाषा कक्षा हामीले सिक्यौँ। आजको भाषा कक्षाबाट तपाईँले थुप्रै केही नयाँ कुराहरू पनि सिक्नुभयो होला भन्ने मलाई चाहिँ लागेको छ। यदि तपाईँलाई कुनै कुरा जान्नु छ, बुझ्नु छ, सिक्नु छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। मैले अघि भने जस्तै तपाईँले सकेसम्म नेपाली भन्दा पनि जापानी भाषामा तपाईँले कमेन्टहरू गर्नुभयो भने तपाईँको भाषा स्किल अझै राम्रो हुँदै जाने भएको हुँदा तपाईँले जापानी भाषामा कमेन्ट गर्ने प्रयास चाहिँ गर्नुहोला भनेर तपाईँलाई चाहिँ नै भन्न चाहन्छु। हवस् त, आजलाई यो विशेष भाषा कक्षा यति नै। तपाईँलाई आजको भाषा कक्षा चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नभुल्नुहोला। तपाईँका अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार हामी हाम्रा भाषा कक्षाहरूलाई आउने दिनहरूमा अझै सुदृढ गर्दै लैजानेछौँ। आजको भाषा कक्षा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि आउने अर्को भिडियोमा नयाँ भाषा कक्षाका साथ आउने बाचा गर्दै तपाईसँग आजको कार्यक्रमबाट सुरेन्द्र न्यौपाने बिदा हुन्छु। बिदा पाऊँ, नमस्कार।